साथीहरू नमस्कार। आज हामी ग्रे लिस्टको बारेमा चर्चा गर्नेछौँ। ग्रेलिस्ट भनेको के हो, यो लिस्टमा नेपाल कहिले पर्यो र यसबाट निस्किनको लागि नेपाल सरकारले के के गर्नुपर्ने हो। ग्रेलिस्ट भनेको अन्तर्राष्ट्रिय संस्था FATF financial action task फोर्सले मनी लन्डरिङ, अवैध धन शुद्धीकरण, आतंकवादी गतिविधि, वित्तीय सहयोग तथा अन्य वित्तीय अपराध नियन्त्रणमा कमजोरी भएका देशहरूको सूची हो। ग्रेलिस्टमा परेको देशहरूलाई सुधारका लागि निगरानीमा राखिन्छ। नेपाल कहिले ग्रेलिस्टमा पर्यो त? नेपाल फेब्रुअरी 2024 मा FATF ले ग्रेलिस्टमा पारेको हो। FATF ले नेपालमा मनी लन्डरिङ तथा आतंकवादी वित्तीय गतिविधि नियन्त्रणका कानुन र कार्यान्वयनमा सुधार आवश्यक रहेको जनाएको थियो। त्यसपछि नेपाललाई ग्रेलिस्टमा राखियो। ग्रेलिस्टबाट निस्किन नेपाल सरकारले के गर्नुपर्छ त? नेपालले FATF ले दिएको सुधारका कार्यक्रम पूरा गर्नुपर्छ, जस्तै बुँदा नम्बर 1, मनी लन्डरिङ नियन्त्रण सम्बन्धी कानुन र नियमहरू प्रभावकारी रूपमा लागू गर्नुपर्ने, शंकास्पद वित्तीय कारोबारको निगरानी र अनुसन्धान बलियो बनाउने, भ्रष्टाचार, तस्कर, कर छली लगायत आर्थिक अपराधीमाथि कडा कारबाही गर्ने, बैंक तथा वित्तीय संस्थाको निगरानी र नियम सुदृढ गर्ने, आतंकवादी गतिविधि रोक्ने प्रभावकारी कदम चाल्ने, FATF ले दिएको कार्ययोजना एक्सन प्लान निर्धारित समयमा प्रभावकारी रूपले लागू गरेर त्यसलाई नियन्त्रण गर्ने। यदि यसो गर्यो भने नेपाल ग्रे लिस्टबाट बाहिर निस्किन्छ र FATF को सामुने नेपालको एउटा राम्रो छवि बन्छ। साथीहरूलाई यो जानकारीमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक कमेन्ट गर्नुहोला। अझै यस्तै जानकारीमूलक विषयवस्तु हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।